नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घर आज कालेबुङ नगरपालिकाद्वारा 18 नम्बर वार्ड ह्याप्पी भिल्ला निवासी किरण गुरुङलाई नगर अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षद मुन्ना लामाको बाहुलीबाट हस्तान्तरण गरिएको छ।
उक्त योजना अन्तर्गत नगरपालिकाले वर्ष 2017-18 अन्तर्गत 300वटा घरहरू उपलब्ध गरेका थिए, जसमध्ये हालसम्म 276वटा घरहरू विभिन्न लाभार्थीहरूलाई सुम्पिसकेको छ। जस अन्तर्गत आज 18 नम्बर वार्ड ह्याप्पी भिल्ला निवासी किरण गुरुङलाई नवनिर्मित घर हस्तान्तरण गरिएको हो। यसरी नै रहल घरहरू पनि चाँडै निर्माण गरी लाभार्थीहरूलाई सुम्पिने बताइएको छ। हाउस फर अल योजनामा एउटा घर निर्माणको निम्ति केन्द्र सरकारबाट 1,50,000 रुपियाँ, राज्य सरकारबाट 2,66,000 रुपियाँ प्राप्त हुनेछ भने त्यसैमा लाभार्थीहरूले 25,000 आफ्नो लगानी लगाउनु पर्ने अनि रहल निर्माण कार्यमा नगरपालिकाले 20% रकम प्रदान गरेर कुल 4,41,000 रुपियाँमा न्यूनतम 1 डेसिमल जमिनमा उक्त घर निर्माण हुनेछ। नगरपालिका अन्तर्गत रहेका आर्थिक विपन्न परिवार अथवा जसको जमिन छ उसले घर बनाउन सकिरहेको छैन त्यस्ता व्यक्तिहरूलाई उक्त घर प्रदान गरिने पनि जानकारी गराइएको छ। यसरी 18 नम्बर वार्ड पार्षद मुन्ना लामाको पहलमा वार्डमा जम्मा 3वटा घरहरू आज विभिन्न लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ।
यो चाहिँ अब एचएफए को फर्स्ट लट हो है। फर्स्ट लटमा चाहिँ उहाँ दाजुको किरण दाजुको पास भएको थियो र मेरो वार्डमा चाहिँ 25वटा पास भएको थियो फर्स्ट लटमा। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको पनि अलिक जरुरत थियो र मैले गरिदिएको थिएँ र उहाँले चाहिँ अहिले कम्प्लिट गरेर जम्मा 25वटामा 3वटा चाहिँ पुरा कम्प्लिट भयो, कलर सलर भयो। अरू चाहिँ अब सक्नु आँटिसकेको छ, कलर गर्नु बाँकी छ कतिजना।
यसरी सरकार अनि विभागबाट आफूले घर प्राप्त गर्न सकेकोमा लाभार्थी किरण गुरुङले सरकार अनि विभाग पक्षलाई आभार प्रकट गरेका छन्।
मलाई एकदमै खुसी, एकदमै खुसी, खुसी भन्दा नै ठुलो कुरो आज सबभन्दा ठुलो कुरो हाम्रो मुना बहिनी अनि हाम्रो कालिम्पोङ चेयरम्यान रवि भाइहरूको एउटा जुन काम टिमवर्कले जुन कामहरू गर्नुभएको थियो त्यो कुरोहरू लिएर चाहिँ एकदमै खुसी लागेको छ मलाई। र अहिले फेरि नयाँ लटहरू आइरहेको छ, सबैलाई यस्तै कुरोहरू सबैले पाएर र मैले जतिकै अब यतिको कम्प्लिटहरू गर्नु पाएँ भने र अरूलाई पनि राम्रो होस् भन्ने एउटा म यहाँबाट एउटा सानो दरखास्त गर्दछु। धन्यवाद।
अर्कोतिर उक्त योजना अनि लगानीबारे नगर अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी दिएका छन्।
स्किम बमोजिम यो हामीले 300वटा गरेको थियो र 276वटा घर चाहिँ बनिँदैछ हाम्रो। र त्यसमा लगभग अहिले हाम्रोमा 50% घरहरू बनिएको र यो घर चाहिँ हामीले ह्यान्डओभर गर्दै जाँदैछौँ। र तपाईँहरूले देखिहाल्नुभयो, सम्बन्धित पार्षदिका र यहाँ जो बेनिफिसियरी हुन्छ उहाँहरूले पार्षदिकालाई बेनिफिसियरीले आफ्नो घर बनिएपछि कम्प्लिसन रिपोर्ट र अन्डरटेकिङ उहाँले दिनुहुँदैछ, जसमा चाहिँ अब उल्लेखित गरेको छ यो जुन चाहिँ सरकारबाट आएको जुन चाहिँ सहुलियत छ त्यो चाहिँ हुबहु र एकदमै हामीले जुन प्रकारले नियमित ढङ्गमा दिनुपर्ने छ, जुन प्रकारको कठिनाइको सामना नगरिकन त्यो सबैमा चाहिँ सेटिस्फ्याक्ट्री भएर चाहिँ त्यो रिपोर्ट दिएको हो। र आजदेखि उहाँहरूलाई यहाँ घरमा एकदम हामीले अफिसियली उहाँहरूलाई ह्यान्डओभर गर्नको निम्ति चाहिँ यो कार्यक्रम गरेको छौँ। र यसमा फेरि पनि हामीले 18-19को पनि प्रोजेक्ट हाम्रोमा 300वटा घर अलरेडी एप्रुभ भइसकेको छ र आउने सोमबारदेखि त्यो घरहरू पनि हामी बनाउनु थाल्ने गर्नेवाला छौँ। सम्पूर्ण महानुभावहरूलाई भनेको थिएँ, जसको घर बनिएको छैन, जसको घरै छैन, उहाँहरूले चाहिँ नगरपालिकामा सोझाएर सम्पर्क गरे पनि हुन्छ अथवा वार्ड काउन्सिलरहरूसँग बसेर चाहिँ उहाँले त्यो कागज लिएर आयो भनेदेखि चाहिँ हामीले योपालि 650वटा घर पाएको छौँ। जो 650वटा घर चाहिँ हामीले फेरि पनि दिनेवाला छौँ। र कालिम्पोङ नगरपालिकाले 2 वर्षको समयमा हामीले 1250वटा घर बनाउनु सकेकोमा हामी नगरपालिका बोर्ड पनि एकदमै खुसी छौँ। हो, यसमा धेरैजनाले यहाँ कन्फ्युजन पनि ल्याएको छ, कसको ठुलो चारतले भवन पनि छ र एउटा सरकारी सहुलियत पायो भन्दाखेरि हामीले पनि पाउनुपर्छ भनेर चाहिँ एउटा सानो एउटा घर नभएको मान्छेको निम्ति आएको सहुलियतमा पनि उहाँले पनि अलिकति आँखा लगाएको जस्तो पनि हामीले भान गरेको छौँ। र त्यो चिजहरूलाई हामीले स्क्रिनिङ गरेर स्क्रुटिनीमा हामीले उहाँलाई सायद सेकेन्ड लिस्टमा प्रायोरिटीमा हाल्छौँ। तर फर्स्ट चाहिँ हामीले प्रायोरिटीमा हामीले दिनु पर्दाखेरि चाहिँ जसको घरै छैन, एकदमै घर छैन, उहाँहरूलाई चाहिँ हामीले दिने जमर्को गरेको छौँ।